आँखामा आउने तस्बिर तिम्रो झिक्न पाए हुन्थ्यो, मुटु बिझाउने तिम्रो माया भुल्न पाए हुन्थ्यो, भुल्न पाए हुन्थ्यो।
मम्मी बाबा मेरो म 11 वर्ष हुँदाखेरि बाबा 67 सालमा बित्नुभयो र मम्मी चाहिँ पोहोर साल असोजमा बित्नुभयो।
कहिले नछाड्ने दुःखले घेरिएको छ जिन्दगी।
फनफनी इन्टरटेनमेन्ट हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताबिनहरूमा स्वागत छ। म कार्यक्रम प्रस्तुता सुनिता। दर्शकबिन, आज हामीसँग हुनुहुन्छ नेपाल आइडल सिजन 2 मा यहाँहरू सबैजनाले मन पराउनु भएको एकदम स्वरको धनी, यहाँहरू सबैजनाले रुचाउनु भएको, तर अहिले चाहिँ नेपाल आइडलबाट आउट हुनुभएकी मकवानपुरकी रमा तामाङ हुनुहुन्छ। म उहाँसँग केही कुराकानी गर्न गइरहेकी छु। स्वागत छ यहाँलाई।
हजुर नमस्ते।
नेपाल आइडलबाट आउट हुनुभयो, यहाँलाई अहिले कस्तो लागिरहेको छ?
अहिले खासै भन्नुपर्दा त्यति दुखासो पनि केही छैन, किनभने त्यो आउट हुनुमा पनि धेरै आफ्नो कमी कमजोरी थियो कि आफ्नो।
नेपाल आइडलमा तपाईँ आउनुभयो होइन, नेपाल आइडलमा आउँदा त धेरै सङ्घर्ष गर्नु पर्यो होला, धेरै चुनौतीहरू झेल्नु पर्यो होला, तपाईँलाई के कस्तो गाह्रो अप्ठ्यारो भयो?
अब नेपाल आइडलमा आउनुको लागि अब पहिला सेलेक्सन भयो होइन, सेलेक्सन भएपछि हाम्रो धेरै नै ग्याप रह्यो नि त।
हजुर,
ग्याप रहँदा चाहिँ नेपाल आइडल अब मलाई थाहा छैन नि त, थाहा नभएपछि पैसा कति लानुपर्छ के गर्नुपर्छ भन्ने त्यो सोचाइमा थिएँ कि अब काम गर्न जानु पर्यो, काम गरेर आएँ होइन, अब पैसा सुइसा जम्मा गरेँ, अनि त्यसपछि कामसाम गरेर त्यो पैसा सुइसा चाहिँ जम्मा गरेर यहाँसम्म आएँ।
काम चाहिँ के गर्नुहुन्थ्यो नि तपाईँ?
काम अब मेरो त्यही लेबर काम हो।
हजुर, लेबर काम गर्नुहुन्थ्यो।
हजुर, घर बनाउने अनि त्यहाँदेखि त्यस्तो गर्ने काम गर्छु।
तपाईँ घर बनाउने काम गर्नुहुन्थ्यो या त्यहाँ चाहिँ हेल्पर?
हजुर, त्यहाँ हेल्पर हो म।
भनेपछि तपाईँ हेल्पर, त्यहाँको घर बनाउने लेबर काम गर्दा गर्दै पनि नेपाल आइडलसम्म आइपुग्नुभयो।
हजुर,
यहाँलाई अहिले कस्तो लाग्छ? सबैजनाले चिनिसक्नुभयो, अब त दर्शकहरूले तपाईँलाई एकदम रुचाउनु पनि भयो, तर अहिले तपाईँलाई अब भनौँ भाग्यले साथ दिएन या के भयो, त्यस्तै भएर नेपाल आइडलबाट आउट त हुनुभयो, तर तपाईँलाई अहिले दर्शकहरूले चिनिरहनु भएको छ, तपाईँलाई कस्तो लागिरहेको छ?
अहिले मलाई धेरै नै खुसी लागेको छ। अब यो यत्तिको खुसी कहिले पनि भएको थिइनँ क्या म, अब धेरै नै खुसी छु, किनभने अब नेपाल आइडलमा आएर मलाई धेरैले चिनिनु पायो होइन, र मैले धेरै अवसरहरू पनि पाएँ क्या, त्यो पाउँदाखेरि धेरै नै खुसी छु।
हजुर हजुर हजुर। अनि यहाँ नेपाल आइडलमा फर्स्ट अडिसन दिँदाखेरि कुन गीत गाउनुभएको थियो, गाइदिन मिल्छ?
मेलिना राईको मैले सुने तिम्रो खबर पनि गाएँ, अनि फेरि नेक्स्ट भन्नुभएको थियो उहाँ सरहरूले, अनि मैले फेरि प्रेम परियारको मैले जिन्दगीमा भन्ने पनि गाएको थिएँ।
हजुर, एउटा गाइदिनुहोस् न त हाम्रो दर्शकहरूलाई।
मैले जिन्दगीमा धेरै धेरै दुःख पाएँ, दुःख सुख गर्दा गर्दै यहाँसम्म पनि आएँ। थाहा छैन कहाँ पुग्छु जिन्दगीको गोरेटोमा, बिन्ती गर्छु हे भगवान, नछुनु है दो बाटोमा, नछुनु है दो बाटोमा। अझै पनि मेरी आमा मेरै तस्बिर छुन्छिन् होला, मलाई केही भयो भने, मलाई केही भयो भने धुरु धुरु रुन्छिन् होला, धुरु धुरु मेरी आमा रुन्छिन् होला।
वाह
मैले जिन्दगीमा हो।
वाह, अत्यन्त राम्रो स्वर। यहाँले यही गाउनुभएको थियो होइन फर्स्ट अडिसनमा?
हजुर हजुर
हजुर, यो गीतले एकदमै दर्शकहरूलाई पनि अनि जजहरूलाई पनि आफूप्रति आकर्षण पारेर नेपाल आइडलमा सिलेक्ट हुनुभयो।
हजुर।
अनि अब नेपाल आइडलमा आउनुभन्दा पहिला तपाईँ भन्नुभयो नि जुन लेबरको काम गर्थ्यो भनेर, त्यहाँसम्म अब नेपाल आइडलमा जानुपर्छ, म यसरी गीत गाउँछु, नेपाल आइडलमा जानुपर्छ, त्यहाँ गयो भने केही हुन्छ भनेर चाहिँ तपाईँलाई कसले हौसला दिनुभयो या आफै आत्मबलले?
हजुर। हौसला अब यस्तो सङ्गीतप्रति म पहिल्यैदेखिबाट घुलमिल थिएँ।
हजुर
मेरो साथीहरू पनि थियो, दिपक कालिदास पनि थियो, अनि दिपराज पनि थियो।
हजुर
अब दिपराजलाई मैले भन्दै थिएँ, सम्पर्क गर्दै थिएँ, नेपाल आइडल चलिरहेछ भनेर दिपराजले भन्यो पहिला सुरुमा होइन।
हजुर।
अब पहिला सुरुमा दिपराजले भनेपछि अनि त्यसपछि कुरा गर्दा गर्दा दिपकलाई पनि भनेँ मैले। दिपकले भन्दा नेपाल आइडलमा जान लागि चाहिँ प्रायः जस्तो दिपकले फोकस गरेको थियो। अनि दिपकको सपोर्ट यताउति गरेर दिपकले नै मलाई फोकस गर्यो र नेपाल आइडलमा भर्ती भएँ भने यो।
अनि तपाईँ अब फ्यामिली ब्याकग्राउन्ड सोद्धाखेरि, अब कुरा सुन्दाखेरि तपाईँ आफै लेबर काम गर्थेँ भन्नुभयो, तपाईँको फ्यामिलीमा तपाईँलाई सपोर्ट गर्ने कोही हुनुहुन्थेन त?
हजुर। अब मेरो फ्यामिली भन्नुपर्दा मेरो फ्यामिलीमा अब भाइ बहिनी सानसानै छन्, दिदीहरूको बिहे भयो, दिदीहरू आफ्नो घरमा खुसी छन्। अब घरमा मेरो मम्मी बाबा हुनुहुन्न, मम्मी बाबाले अब मम्मी बाबा भए पो मम्मी बाबाले सपोर्ट गर्छन् भन्न पो मम्मी बाबा हुनुहुन्थेन।
मम्मी बाबा हुनुहुन्न?
तैपनि अब मामा घरमा बसेकी छु अहिले, मामा घरबाट सबैले सपोर्ट गर्नुहुन्छ।
मम्मी बाबा चाहिँ?
मम्मी बाबा मेरो म 11 वर्ष हुँदाखेरि बाबा 67 सालमा बित्नुभयो र मम्मी चाहिँ पोहोर साल असोजमा बित्नुभयो।
हजुर। भनेपछि अनि मम्मी बाबाको सबै जिम्मेवारी चाहिँ आफ्नो काँधमा बोकेर भाइ बहिनीलाई अगाडि बढाउँदै आफू पनि अगाडि बढिरहनु भएको छ।
हजुर।
अनि अब नेपाल आइडलबाट त आउट हुनुभयो, अब तपाईँले के सोच्नु भएको छ नि यो पछि चाहिँ अब के गर्छु भन्ने एउटा हुन्छ नि उद्देश्यहरू, के उद्देश्य लिनुभएको छ यहाँले?
हजुर। यो पछि के भन्नुपर्दा अब मैले अवसरहरू त धेरै पाएकी छु होइन, त्यो पाए पनि त्योभन्दा पनि छुट्टै एउटा अर्कै सपना छन् कि मेरो।
हजुर
अब काठमाडौँमै बसेर सङ्गीत सिक्छु, सङ्गीत सिकेपछि म यो वर्षको भन्दा पनि धेरै राम्रो गरेर अर्को वर्ष नेपाल आइडलमा अलिक जित्ने कोसिस गर्छु, त्यो सपना छ क्या मेरो।
हजुर हजुर। अब तपाईँले भन्नुभयो जुन सहयोगहरू मिलिरहेको छ, अनि तपाईँ यो सहयोग गर्नु खोज्नुहुनेहरूलाई चाहिँ के भन्नुहुन्छ?
हजुर।
सहयोग जतिजनाले सहयोग गर्छु म भनिरहनु भएको छ नि, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर। उहाँहरूले म खास गरी हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले मलाई अब होइन आफ्नो भविष्य बनाउनको लागि धेरै मौका दिनुभयो।
हजुर हजुर।
मौका दिएपछि म उहाँहरूलाई चाहिँ आफ्नो अभिभावकको रूपमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँहरूले गर्नुभएको गुणको म त्यो गुण तिर्न पनि सक्दिनँ र उहाँहरूले गर्नुभएको गुण कहिले पनि बिर्सिन चाहन्न।
सहयोगको कुरा गरिहाल्नुभयो, अहिले चाहिँ के कस्तो सहयोग आइरहेको छ नि?
अहिले सहयोग भन्नुपर्दा हाम्रो सुभाष दाई हुनुहुन्छ।
हजुर
सुभाष दाईले मेरो कथा र वेदनालाई बुझेर उहाँले मलाई एउटा गीत रेकर्डिङ गर्ने कुरा आएको छ र त्यो प्रोसेसमा हामी लाग्दैछौँ र सुभाष दाई पनि आउनुभएको छ।
हजुर। सुभाषजी पनि आउनुभएको छ भन्ने खबर मैले पाएँ। म सुभाषजीलाई पनि यहाँहरू सामु उपस्थित गराउन चाहन्छु। स्वागत छ सुभाषजी यहाँलाई।
धन्यवाद तपाईँलाई पनि।
अनि जुन तपाईँले अब रमाजीको उहाँले भन्नुभयो उहाँको वेदना दुःख सम्झेर दुःख बुझेर मेरो गीत रेकर्डिङ गराइदिन लाग्नुभएको छ भन्नुभयो, तपाईँले चाहिँ कुन उद्देश्यले उहाँलाई गीत रेकर्ड गराइदिन लाग्नुभयो?
त्यो उद्देश्य भन्दा नि यस्तो त्यो कस्तो भने एउटा चाहिँ ऊमा चाहिँ मैले एउटा के एउटा प्रतिभा देखेँ कि एउटा चाहिँ राम्रो चाहिँ एउटा स्वरको धनी होइन, त्यति नै मिठो पनि गाउनुहुन्छ।
हजुर
र मैले उसको चाहिँ अब कस्तो भने मैले नेपाल आइडलबाट आउट भयो त्यो एउटा चाहिँ त्यो अडिसनको भिडियो आउट भएको थियो बाहिर नेपाल आइडलको अफिसियल पेजबाट भनौँ न।
हजुर हजुर
अनि त्यतिखेर मैले त्यो भिडियो हेर्दा चाहिँ अलिकति मेरो मनमा थोरै अलिकति उ लाग्यो क्या, टक्क मनमा छुयो उसको एउटा चाहिँ दुःखको कुराहरूले। अनि एउटा चाहिँ प्रतिभा पनि त्यत्तिकै राम्रो र स्वर पनि त्यत्तिकै राम्रो छ, गाउनु पनि सक्ने।
हजुर।
त्यो भएपछि चाहिँ मैले पनि एउटा के सोचेँ भनेदेखि अब यो बहिनीलाई चाहिँ अलिकति हुन्छ नि मान्छेमा कतिपय कुराहरूले कतिपय अनुहारले एट्र्याक्सन हुन्छ, कतिपय मनको कुराहरूले एट्र्याक्सन हुन्छ, कतिपय दुःखका कुराहरूले। मलाई पनि त्यही भएको हो कि उसँग चाहिँ उसको दुःख देखेर चाहिँ मैले चाहिँ उसलाई चाहिँ ल यस्तो रहेछ बहिनी भनेर, हुन त मैले उसलाई गराउन सक्ने केही पनि होइन, मैले एउटा गीत रेकर्ड गराउन सक्ने मेरो एउटा क्षमता भएको हुनाले मैले उसलाई चाहिँ त्यो गराइदिएको।
दुःखको कारणले चाहिँ तपाईँले गर्नुभयो, नत्र अहिले त। हजुर
किनकि उसलाई पनि एउटा म्युजिक क्षेत्रमा चाहिँ चासो रहेछ, उसलाई पनि एउटा चाहिँ भोलिको दिनमा बाटो देखाइदिउँ न भन्ने हिसाबले, भोलि हुन त उसले स्ट्रगल आफैले गर्नुपर्छ होइन, त्यो एउटा बाटो चाहिँ देखाइदिउँ न भन्ने हिसाबले चाहिँ उसलाई चाहिँ मैले चाहिँ त्यो एउटा गीत रेकर्ड गराइदिने चाहिँ एउटा निर्णय गरेको भनौँ न।
हजुर
म एक्लै भन्दा पनि हामी दुईजना छौँ होइन, हाम्रो चाहिँ अर्कोजना चाहिँ हाम्रो चाहिँ यो गीतकार रामकाजी राई दिवसा भन्ने हुनुहुन्छ, उहाँ चाहिँ अहिले हाल मलेसियामा हुनुहुन्छ।
हजुर। दुईजना भन्नाले अर्को को हुनुहुन्छ? हजुर
उहाँ र मैले चाहिँ गराइदिने चाहिँ एउटा निर्णय गरेको।
हजुर। दुईजना मिलेर।
हजुर।
नत्र भने त अहिले मार्केटमा हेर्ने हो भने कहाँ कहाँ को कसलाई लिएर अब त्यो फेमस हुनुकै लागि भए पनि, आफ्नो नाम कमाउनुकै लागि भए पनि होइन, अब कसलाई लिएर आइरहेको छ।
त्यो चाहिँ त्यो हुन्छ, त्यो चाहिँ
तपाईँको त अब यस्तो निस्वार्थ, अब तपाईँको निस्वार्थ भावना हो या स्वार्थ हो त्यो त अब तपाईँलाई बिस्तारै देखाइहाल्नुहुन्छ होइन।
होइन, त्यो यस्तो यस्तो कस्तो भने त्यो त्यो मैले कुनै पनि स्वार्थले गरेको होइन। कतिपय मान्छेले आफू चल्नको लागि मान्छे ल्याएछन् होइन, बच्चाहरूलाई ल्याएछ।
हजुर हजुर, त्यो चाहिँ एकदम मार्केटमा अहिले देखिरहेको।
अब मार्केटमा अहिले त्यो हामीले देखिरहेको छौँ, सबैले प्रत्यक्ष रूपमा देखिरहेको छौँ। तर मैले त्यो कुनै पनि स्वार्थले त्यस्तो गरेको होइन, किनकि एउटा चाहिँ मैले चाहिँ एउटा आफ्नो बहिनी जस्तो सोचेर होइन, बहिनी नै हो, बहिनी नै मानेको छु, उसले पनि मलाई दाइ मान्छ होइन।
हजुर हजुर हजुर
त्यो तरिकाले चाहिँ एउटा निस्वार्थ, मैले कुनै पनि स्वार्थ म आफू चल्नको लागि पनि होइन, भोलि मैले उसलाई चाहिँ लिएर म भोलिको अब पैसा कमाऊ भन्ने त्यो खालको एउटा धारणा पनि छैन होइन।
हजुर,
तर पनि एउटा उहाँलाई एउटा चाहिँ उसलाई चाहिँ एउटा चाहिँ सपोर्टको रूपमा एउटा गीत रेकर्ड गराइदिनु भन्ने खालको एउटा सोच मात्रै लिएर त्यो सपोर्ट गरायो त्यति मात्रै।
अगाडि बढिरहनु भएको छ।
हजुर
सुभाषजीले यस्तो विचार धारणा ल्याउँदाखेरि चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्छ नि?
मलाई खुसी लाग्छ। खास कुरो त अब सबैभन्दा ठुलो कुरा त खुसी हो होइन।
हजुर,
यस्तो कुरा सुन्न पाउँदा त धेरै खुसी लाग्छ। अब यस्तो मौकाहरू पाउँदा त अब धेरै खुसी लाग्छ नि।
तपाईँले पहिला अब कहिले सोच्नु भएको थियो म यति अब सबैजनाले मलाई यसरी चिन्छ होला, मलाई पनि कसैले यसरी सपोर्ट गर्छ होला भनेर कहिले सोच्नु भएको थियो या
मैले यो कुरा सोचेको पनि छैन र नेपाल आइडलबाट आउट हुँदाखेरि पनि सोचेकै थिइनँ कि।
अझै पनि सोच्नु भएको थिएन?
अह, अझै पनि सोचेको छैन, तर नसोचेको कुरा हुँदो रहेछ क्या साँच्चै।
हजुर, आत्मबल भयो भने नसोचेको कुरा पनि हुन्छ।
हजुर।
यो चाहिँ तपाईँको, मैले तपाईँमा देखेको आत्मबलको कुरा गरिरहेको छु। अनि सुभाषजी, जुन तपाईँले अब उहाँलाई अगाडि बढाउन खोजिरहनु भएको छ, यहाँलाई हाम्रो पनि एकदम सपोर्ट छ।
हजुर,
अझै तपाईँले अब सक्दो उहाँलाई हेल्प गर्नुहोस्, हामी पनि यहाँहरूलाई सक्दो हेल्प गर्नेछौँ।
एकदम एकदम त्यो एकदम अभियसली गर्नु पऱ्यो नि त सबैले होइन।
हजुर, त्यो त गर्नु पर्यो, हामी सबैजनाले एकदम मिलेर अगाडि बढ्नेछौँ। तपाईँलाई धेरै धेरै धन्यवाद। रमाजीलाई यति ठुलो अब उहाँलाई यति ठुलो अवसर दिनुभएको छ उहाँलाई माथि उठ्नको निम्ति। तपाईँको साँच्चै तपाईँ चाहिँ एकदम, तपाईँको मन चाहिँ एकदम ठुलो छ।
ठुलो छ भन्दा पनि कस्तो भन्ने भने अब स्ट्रगल त सबैले गर्नुपर्छ। मैले पनि धेरै दुःख गरेर आएको यो ठाउँसम्म होइन।
हजुर हजुर
म अझै पनि मैले त्यति दुःख गरेर आएर पनि म अहिलेसम्म पनि म चिनिन सकेको छुइनँ नि त।
हजुर
अहिले पनि केही मान्छेले चिन्लान् होइन, मेरो गीतहरू धेरैले पनि सुन्नु भएको छ, धेरैले अब मन पराइदिनु पनि भएको छ।
हजुर
त्यो एउटा कस्तो हुन्छ भने अझै पनि म त्यो तरिकाले चल्न सकेको छैन। मैले पनि स्ट्रगल धेरै गरेर आएको र उसले पनि स्ट्रगल धेरै गर्नुपर्छ। तर के भने म कतिपय मान्छेहरू आफू चल्नको लागि गरेका हुन्छन् भने कतिपय मान्छे चलेर पनि होइन एउटा चाहिँ कमाउने बाटो पनि अप्नाउनु खोजिरहेको हुन्छन् होइन।
हजुर, हो त्यो त।
तर मैले चाहिँ के भने म चलेको छुइनँ र म अहिले उसलाई चाहिँ लिएर म चल्नु पनि छैन कि, म चल्दिनँ पनि, मलाई त्यो चल्नु छैन, त्यो कारणले मलाई चल्नु छैन।
हजुर
के भने किनभने म आफू नचले पनि, किनभने अब म्युजिकमा चाहिँ इन्ट्रेस्ट राख्नेहरू धेरैजना हुनुहुन्छ, कतिपय मान्छे सफल हुनुहुन्छ, कतिपय असफल होइन।
हजुर,
अब जस्तो म पनि त्यस्तै अब सफल हुन पनि सकेको छुइनँ होइन। त्यो तरिकाले एउटा के हुन्छ भनेदेखि म पनि म्युजिक क्षेत्रमा लागेको मान्छे, ऊ पनि एउटा म्युजिकमा इन्ट्रेस्ट राख्ने मान्छे होइन। उसको एउटा चाहिँ अब एउटा गरिब परिवारको मान्छे, एउटा दुःखी मान्छे, एउटा चाहिँ राम्रो स्वर देखेर चाहिँ उसलाई पनि ल्याउन भन्ने एउटा त्यो विचारले मात्रै एउटा अवसर दिने चाहिँ त्यो खालको एउटा गरेको हो होइन। तर त्यस्तो कुनै पनि त्यस्तो खालको त्यो चाहिँ होइन, छैन, त्यसरी चाहिँ होइन।
भनेपछि स्वार्थ चाहिँ छैन। यहाँलाई धेरै धेरै धन्यवाद सुभाषजी।
अब स्ट्रगल भन्ने कुरा त अब सबैले नै उत्तिकै हो। अब जति पनि अब हामीले पनि मैले पनि धेरै स्ट्रगल गरेर यो ठाउँसम्म आएको छु र उसले भोलिको दिनमा त्यस्तो खालको स्ट्रगल उसले पनि गर्नुपर्छ होइन, रमाले पनि गर्नैपर्छ, गर्नु त सक्छ होला नि होइन।
हजुर,
गर्न सक्छ भन्दा पनि तिमीले पनि त्यो खालको गर्नुपर्छ।
हजुर।
मेरो विचारमा तिमीले पनि त्यसरी गर्नुपर्छ। एउटा चाहिँ भोलि यो क्षेत्रमा लागिसकेपछि कसरी अगाडि बढ्ने, के गर्ने, कतिपय मान्छेहरू एउटा स्वार्थले मान्छेहरू हिँडिरहेको हुन्छ, त्यो चिजहरू पनि तिमीले एकदम ख्याल गर्नुपर्छ होइन।
हजुर।
त्यो चिजहरूलाई एकदमै गरेर आफू अगाडि बढ्नुपर्छ। मेरो पनि तिमीलाई त्यो सल्लाह।
तपाईँ नेपाल आइडलबाट अन्तिम अडिसन जुन दिनुभयो त्यो बेला कुन गीत गाउनुभएको थियो आउट हुने बेलामा?
त्यतिखेर सञ्जीवनीको आँखामा आउने तस्बिर तिम्रो गाएको थिएँ।
हजुर, गाइदिनुहोस् न है त्यो गीत।
आँखामा आउने तस्बिर तिम्रो झिक्न पाए हुन्थ्यो, आँखामा आउने तस्बिर तिम्रो झिक्न पाए हुन्थ्यो, मुटु बिझाउने तिम्रो माया भुल्न पाए हुन्थ्यो, भुल्न पाए हुन्थ्यो, आँखामा आउने तस्बिर तिम्रो। Thank you.
आँखामा आउने तस्बिर तिम्रो गाउनुभएको थियो अन्तिम।
हजुर।
अनि अब जुन रेकर्डिङ हुन लागेको छ भन्नुभयो नि गीत, त्यो गीत अलिकति गाउन मिल्छ?
हजुर। ए हजुर मिल्छ।
त्यो पनि हाम्रो दर्शकहरूलाई सुनाइराख्नु न, तपाईँको गीत अब कहिले आउँछ भनेर एकदम दर्शकबिनहरू चाहिँ उत्सुक भइरहनु भएको छ।
गाइदेऊ।
कस्तो गीत चाहिँ गाउन लागि त उसले अब कस्तो चाहिँ गाउने हो त भनेर अब तपाईँले अलिकति सुनाइदिनु भयो भने उहाँहरूलाई सजिलो हुन्छ।
हजुर, यो चाहिँ अलि आधुनिक स्याड खालको छ होइन।
हजुर
स्याड सङ हो, स्याड सङ हो, मजाले राम्रोसँगले गाएको।
हजुर।
कस्तो भने अब यो चाहिँ मेरो आफ्नो सङ्गीत हो होइन।
हजुर
शब्द चाहिँ अब त्यो रामकाजी राई दिदी छ, मैले अघि भने उहाँ र मेरो एउटा सहकार्य हो यो।
हजुर।
उहाँको शब्द मेरो सङ्गीत हो। गाइदेऊ नि त।
कहिले नछड्ने दुःखले घेरिएको छ जिन्दगी, हो कहिले नछड्ने दुःखले घेरिएको छ जिन्दगी। थाप्लो माथि नम्लोले बेरिएको छ जिन्दगी, कहिले नछड्ने दुःखले घेरिएको छ जिन्दगी। Thank you.
अत्यन्त राम्रो रहेछ शब्दहरू। तपाईँलाई चाहिँ किन एकदम प्राय गीतहरू सुन्छु है तपाईँको, नेपाल आइडलमा पनि हेर्ने गरेको थिएँ, एकदम स्याड सङहरू मात्रै गाउनुहुन्छ, यो गाउनुको कारण चाहिँ के होला?
यो कारण भन्नुपर्दा मलाई यस्तो भिडभाडमा म रमाइलो गर्ने खालको त्यस्तो देख्ने मात्र हो। मेरो हरेक वेदनाहरू मेरो मनभित्र लुकाएको छन्, तैपनि म मान्छेको अगाडि मेरो यो पीडाहरूलाई देखाउन चाहन्न कि, किनभने अनि यो गीतहरू यस्तो स्याड सुन्नुको कारण मलाई एकान्तमा बसेर यस्तो गीतहरू सुनेर मेरो मनलाई भुलाउन कोसिस गर्छु कि।
हजुर, प्रायः सधैँ यस्तै गीतहरू सुन्नुहुन्छ?
हजुर, प्रायः जस्तो यस्तै गीतहरू हो। जब नेपाल आइडल आयो त्यसपछि मात्र हो यो पुरानो गीतहरू, नारायण गोपालहरूको, तारादेवीहरूको, अरुणा लामा होइन, अनि यसरी रोमान्टिक गीतहरू सुन्ने यो नेपाल आइडल आएदेखिबाट हो क्या।
हजुर,
नत्र नि पहिला पहिला मलाई यस्तो रोमान्टिकहरूमा त्यति चासै थिएन, इन्ट्रेस्ट थिएन कि।
किन होला तपाईँलाई अब त्यो आफ्नो फ्यामिलीमा त्यस्तो भएर हो या कोही कारणले हो तपाईँलाई चाहिँ त्यस्तो गीतहरू मात्रै एकदम सुन्नु मन लाग्ने, त्यस्तो गीतहरू मात्रै गाउने?
अब खासै भन्नुपर्दा मेरो बाहिर त्यस्तो केही पनि छैन।
दुःखमा परेर होला होइन।
हजुर हजुर, अब धेरै दुःख काटियो कि बच्चा बेलादेखिबाट, 12 वर्ष 13 वर्षदेखिबाट चाँदी उचालियो, चाँदी उचाल्न नसकेर आँसु टुपुक्क झर्थ्यो कि, धेरै दुःख लाग्थ्यो कि अब पढ्न नपाउँदाखेरि पनि होइन, धेरै दुःख लाग्थ्यो।
हजुर, कति पढ्नु भएको छ तपाईँले?
अब मैले 5 क्लास क्लियर गरेँ, त्यतिखेर बाबा बित्नु भएको थियो मेरो, जसोतसो मैले 5 क्लास क्लियर गरेँ। अनि फेरि 6 क्लास पनि जोइन गरेको थिएँ।
हजुर
अब जोइन गर्दाखेरि धेरै दुःख भयो क्या मलाई। अब मेरो दिदीको पनि बिहे भयो, अब मेरो माइली दिदी घरमा बस्नुहुन्थेन, हेटौँडातिर जब गर्नुहुन्थ्यो। अनि घरमा चाहिँ धेरै दुःख हुन्थ्यो कि बिहानखेरि उठेर अब भाइ बहिनी हेर्नु पऱ्यो, खाना पकाउनु पऱ्यो, फेरि गाईबस्तु थियो, गाईबस्तुले हेर्नु पऱ्यो, घाँस काट्नु पऱ्यो।
हजुर
त्यसरी जाँदाखेरि स्कुलमा जहिले पनि गैल हुने कि, कहिले जुत्ता नभएको कारणले आउट गरिदिनुहुन्थ्यो, कहिले चाहिँ ढिला गएको कारणले, कहिले इक्जाम दिन नपाउने, त्यो कारणले गर्दाखेरि धेरै प्रब्लममा परेँ क्या म।
हजुर।
त्यसपछि चाहिँ अनि मनै अर्कै भयो कि, मनै फेरियो कि, अनि हजुर छोडेँ।
अनि त्यसपछि पढाइ छोड्नुभयो?
अब भाइ बहिनीलाई पढाउन खोज्दाखेरि त्यतिखेर स्थिति पनि थिएन, त्यतिखेर भाइ बहिनीको पढाइ पनि लस भयो।
अनि बाबा बित्नुभयो, मम्मी चाहिँ?
मम्मी पनि बित्नु भयो, तर मेरो मम्मी चाहिँ के भने अब उहाँ पनि आफ्नो परिस्थितिले उहाँ बाहिर जानुभएको हो, टाढिनु भएको हो, एउटा सामाजिक कुराले मात्र नबुझ्नु भएको हो।
हजुर
उहाँको कुरा खास गरी के हो भने उसको काखमा 5-5वटा बच्चा छ होइन। हाम्रो मम्मी चाहिँ पहिलादेखि नै रोगी हुनुहुन्थ्यो कि, अब हाम्रो मम्मी आफ्नै शारीरिक शरीरको कारणले रोगी हुनुहुन्थ्यो, उहाँले यस्तो खेतबारीको काम गर्न सक्नुहुन्थेन।
हजुर।
अब हाम्रो पालुङ ठाउँमा चाहिँ धेरै खेतीपातीको काम मात्रै हो कि, अब यस्तो यो अरू बिजनेसहरू केही पनि थिएन। अब हाम्रो मम्मी चाहिँ त्यस्तो काम गर्न सक्नुहुन्थेन कि। अब उहाँले त आफ्नो छोरछोरी पाल्नुपर्ने थियो, छोरछोरी पाल्नु भइसक्यो उहाँ अरूसँग बसेर हुन्छ कि केही गरेर हुन्छ कि अरूको काम गरेर हुन्छ कि होइन, जस उसले आफूलाई अलिक सजिलो हुने गरी आफूलाई पैसा आउने काम गर्न खोज्नुभयो। तर यो समाजले नबुझ्नु भएको कि त्यतिखेर दुःख पर्दाखेरि यो समाजले के मेरो मम्मीलाई तँलाई कस्तो दुःख पर्यो, के भइरहेछ भनेर कहिले सोधेन, बस के भने एउटा नराम्रो नजरले मात्रै हेर्नुभयो क्या समाजले।
एउटा अब मेरो मम्मीलाई मेरो घरको मान्छेको सपोर्ट थियो भने घरको मान्छेको पनि सपोर्ट पाएन क्या मेरो मम्मीले।
बाबा पनि बित्नुभयो अनि मम्मीलाई पनि त्यस्तो सपोर्ट नहुँदा बालबच्चा पनि सानै, सबै तपाईँहरू पनि सानै हुनुहुन्थ्यो होला।
हजुर हजुर हजुर, सानै थियो। अब 12-13 वर्षमा अब हामीले के नै गर्न सकिन्थ्यो र, अहिले पो 19-20 वर्ष भयो, बुझ्ने भयो होइन, आफ्नो खुट्टा अब आफैले टेकेर हिँड्न सक्ने भयो। अब त्यतिखेर त मम्मीको के दुःख कस्तो दुःख भने त्यो थाहा नै हुन्थेन क्या।
अनि मम्मी चाहिँ के भएर बित्नुभयो?
मेरो मम्मीको चाहिँ अब मम्मी रक्सी खानुहुन्थ्यो होइन, रक्सी खानुभयो, एकचोटि बिराम हुनुभयो, त्यस्तै त्यो अब पेट फुलेर क्या, अब त्यसलाई के भन्छ, त्यो पेट फुलेर बिराम हुनुभएको थियो। फेरि अनि त्यो मम्मीलाई उपचार गर्यो कि दिदीले इन्डियाबाट पैसा पठाइदिनु भयो, त्यो पैसाले अनि मम्मीको उपचार गरेर त्यो फेरि निको हुँदै गएको थियो कि। फेरि त्यसपछि त्यो निको भइसकेपछि मम्मीले फेरि रक्सी खाइदिनु भएछ कि, रक्सी खाइदिनु भएपछि मम्मीले कालो जन्डिस रहेछ कि, कालो जन्डिस भएपछि अब मैले लास्ट परिस्थितिमा भेटेँ मेरो मम्मीलाई।
ए
म नारायणघाट बस्थेँ, नारायणघाटमा म आफ्नै दुःखले रमाइरहेको थिएँ, दुःख पनि धेरै दुःख थियो क्या। म अब दिनमै धेरै काम गर्नु पर्थ्यो कि, उहाँ पनि काम गर्नु पर्थ्यो। अब मम्मीको त्यस्तो परिस्थिति देख्दाखेरि म नारायणघाटबाट काठमाडौँ गएँ। काठमाडौँबाट गएपछि अब धेरै भएको थियो कि मम्मीसँग नभेटेको नि अब एक्कासी देख्दाखेरि मलाई अर्कै फिल आयो क्या, कस्तो फिल आयो क्या, मेरो मम्मी नै होइन जस्तो लाग्यो। अब मेरो मम्मी पहिला मोटो घाटो मान्छे, अब उहाँ गएपछि पेट मात्रै यत्रो ठुलो, मान्छे चाहिँ सानो, अब अर्कै मान्छे जस्तो क्या, मेरो मम्मी नै होइन जस्तो लाग्यो मलाई त्यतिखेर चाहिँ। अनि त्यतिखेर त्यो दुःख सुख गरेर मैले उहाँबाट लिएर आएँ, नारायणघाटमा लिएर आएँ। अनि मैले चाहिँ मम्मीको उपचारको लागि पहिला सुरुमा दोहोरी साँझमा जान्थेँ, अरूको घरमा भाँडा पोछाहरू लाउँथेँ, कपडा सपडा धुन्थेँ, सबै काम गर्थेँ त्यो पैसाले।
दोहोरी साजमा चाहिँ गीत गाउनुहुन्थ्यो।
हजुर, दोहोरी साँझमा। अब दोहोरी साँझमा पनि स्यालेरी त पाउँथेन, त्यो टिप्सहरू हुन्थ्यो कहिले कसै, ती टिप्सको भरमा मैले मम्मीको उपचार गरेको थिएँ। अब असोज 10 गते म काठमाडौँ गएँ भनेपछि 12 गते म त्यहाँबाट आएँ। 12 गते त्यसरी अब एक दुई दिन गरेर मैले त्यो मम्मीलाई अब औषध सौषध किनेर दिएँ। किनेर दिएपछि मम्मीको दिउँसोखेरि त राम्रो हुनुहुन्थ्यो 22 गते होइन, 22 गते राम्रो हुनुहुन्थ्यो। बेलुकाखेरि म नि अब त्यही साउनीको घरमा भाँडा माझिरहेको थिएँ, उल्टी गर्नुभएछ क्या रगत। अब त्यो ब्लडको उल्टी गर्नुभएपछि फेरि माथि आउनुभयो। अब हामी फेरि पण्डितको घरमा बसेको थियौँ कि, पण्डितको घरमा त अब धेरै हुन्छ नि त, अब हामीलाई त अब हामी सानै जात हौँ नि उनीहरूको भन्दा त होइन, उनीहरूले त्यस्तो सोध्छन्
अहिले जति जे भए पनि त्यो पुरानो सोच चाहिँ अझै पनि गएको छैन क्या।
छैन। अब जति बदल्यो भन्दाखेरि पनि त्यो मान्छेको सोचाइमा हुँदैन कि।
हो, त्यो चाहिँ हो।
अब हामी तामाङ जाति, उहाँहरू प्योर पण्डित हो कि, अब यस्तो यो सराधे गरेर हिँड्छन् उहाँहरू। अनि त्यसरी अब उल्टी गर्दै माथि पनि आउनुभयो। अब त्यस्तो त्यो भुइँतिर नि त्यो ब्लड थियो। अनि पछि मैले भनेँ अब अर्काको घरमा दुःख गर्नु परेपछि मैले के भनेँ भने मम्मी तल जानु, म आउँछु एकछिनमा भनेर भनेँ। अनि एकछिनमा भाँडासाँडा माझेर म तल ओर्लेँ र तल ओर्लेर हेर्दाखेरि मम्मीले धेरै ब्लड के, अब बेडमा बसेर त्यो खाली ठाउँ जति सबै ब्लडले भरिएको के मेरो मम्मी।
चाहिँ भमिट गर्नुभयो
हजुर, ब्लड नै ब्लड, ब्लडको त्यो अब उल्टी गर्नुभयो होइन। अब म त्यतिखेर नि एक्लै थिएँ, उहाँ नारायणघाटमा कोही पनि थिएन क्या त्यतिखेर सहारा। अब मम्मी त्यस्तो भइसकेपछि हस्पिटल लाने यान त्यान गऱ्यौँ मैले। अब एक्लै थिएँ म त्यहाँ होइन, के गरी सङ्घर्ष गरेँ होला। अब राति हुँदो म हस्पिटल लिएर गएँ। हस्पिटल लिएर जाँदाखेरि मेरो मम्मी हस्पिटलमा एकछिन पनि रहनु भएन क्या, बित्नु भयो त्यतिखेर नै।
हस्पिटल त्यो बेला सायद उपचार पाउनुभएको भए चाहिँ आजसम्म हुनुहुन्थ्यो।
हजुर, होइन उपचार पाउनुभएको भन्दाखेरि पनि अब मम्मीले उपचार पाइसकेर पनि त्यो अवसर गुमाउनु भयो कि, फेरि रक्सी खाइदिनु भयो कि।
किनकि अब धेरै टेन्सन हुन्थ्यो, अब
त्यस्तो।
हजुर
फ्यामिलीमा त्यस्तो भएपछि एकदम त्यो त भइहाल्छ।
हजुर, होइन उहाँकै परिस्थितिले त्यस्तो बिग्रिनु भयो होइन। पहिला बाबा हुँदाखेरि त्यस्तो हुनुहुन्थेन मेरो मम्मी। अब जब उहाँलाई टेन्सन बढ्दै गयो, त्यत्र छोरीछोरी पाल्नुपर्ने थियो, त्यो सोच्दाखेरि नि होला। अब अहिले हामीलाई आफ्नो जिन्दगी धान्नलाई त कस्तो टेन्सन लाग्छ भने उहाँलाई त अब उसकै जिउमा पाँच पाँचवटा बच्चा थियो कि।
तर जसरी तसरी तपाईँले आफ्नो लाइफ स्ट्रगल गरेर अहिले नेपाल आइडलसम्म आइपुग्नुभयो।
हजुर
साँच्चै यहाँको आत्मबल चाहिँ मैले पनि एकदमै माने है। अब त तपाईँ आफू यतिसम्म आएपछि त तपाईँले अब भाइ बहिनीहरूलाई केही गर्न सक्नुहुन्छ भन्ने मलाई पनि एकदम विश्वास छ।
हजुर हजुर
अनि अब नेपाल आइडलकै कुरा गरौँ न, तपाईँ त आउट हुनुभयो, अहिले नेपाल आइडलमा जतिजना सिलेक्ट हुनुभएको छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर। उहाँहरूले अब यो वर्षको लागि मेरो बाटो यहीँसम्म रह्यो।
हजुर,
अब जति छन् वहाँनिर नेपाल आइडलमा उहाँहरूको यात्रा चाहिँ राम्रो होस् भन्न चाहन्छु। अब राम्रो गरेर देखाओस्। उहाँहरू पनि अब मेरो जस्तै वेदना होला होइन, सबैको वेदना अब सबैले खुलेर बताउँदैनन्। अब आफ्नो आफ्नो वेदनालाई उहाँहरूले लुकाएर अगाडि बढ्दै हुनुहुन्छ र अघिसम्म बढिरहोस् यही हो।
उहाँले अमूल्य समय दिनुभयो, आफ्नो दुःख वेदना जति पनि थियो हामी सामु सेयर गर्नुभयो। यहाँलाई उत्तरोत्तर प्रगतिको कामना गर्दै हामी आजको कार्यक्रमबाट छुट्टिन्छौँ र विशेष गरी सुभाषजीलाई हामी एकदम धेरै धेरै धन्यवाद दिँदछौँ। तपाईँको यो महान विचार जुन सोच लिएर अगाडि बढ्नुभएको छ, यो चाहिँ अझै पनि जति पनि अब हुन्छ नि तपाईँले सक्दो हेल्प गर्नुहुन्छ भन्ने विश्वास छ र अझै पनि अब कति हुन्छ नि त्यस्तो सङ्गीत क्षेत्रमा लागेकाहरूलाई तपाईँले हौसला दिनुहुन्छ भन्ने विश्वासका साथ यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
हुन्छ,
दुवैजनालाई म यहाँहरूले अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँलाई पनि तपाईँहरूको फनफनी इन्टरटेनमेन्ट पनि एकदम विशेष गरी हामी दुईजनाको तर्फबाट धेरै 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 धन्यवाद दिन चाहन्छु, किनकि यहाँसम्म बोलाएर एउटा रमा बहिनीलाई यहाँसम्म बोलाएर उहाँको केही कुराहरू राख्ने एउटा मौका दिनुभयो र त्यो बिचमा मेरो पनि केही कुराहरू मैले उसलाई गरेको एउटा सपोर्ट भनौँ न एउटा होइन, मेरो पनि केही कुराहरू राख्ने एउटा मौका, थोरै थोरै कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि तपाईँहरूलाई पनि धेरै धेरै एकदमै धन्यवाद, thank you भन्न चाहन्छु।
इन्टरटेनमेन्ट। हजुर, हस्, धन्यवाद।
Thank you.